नमस्कार, स्वागत छ सेल्फ हेल्प लर्निङ च्यानलमा। यो ग्रेड 10 इङ्ग्लिसको युनिट 1 हो, जुन चाहिँ करेन्ट अफेयर्स एन्ड इस्युजसँग रिलेटेड च्याप्टरको बारेमा हामी कुरा गर्दैछौँ, जुन रहेको छ how driverless cars will change our world है। यहाँ ड्राइभरलेस कारको कुरा गरिरहेछ। ड्राइभरलेस कार भनेपछि आर्टिफिसियल इन्टेलिजेन्स हो है। आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित यो च्याप्टर रहेको छ। यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो भन्दाखेरि, जसरी कि हामी मोबाइलमा हाम्रो फिङ्गर प्रिन्ट हुन्छ नि, वा मोबाइलमा फेस लक हुन्छ, यो एउटा आर्टिफिसियल इन्टेलिजेन्स हो कि। उसले चाहिँ हाम्रो त्यस्तो इन्टेलिजेन्स हो, म्यानमेड इन्टेलिजेन्स हो, जुन चाहिँ मान्छे जस्तै काम गर्छ। त यसमा चाहिँ विभिन्न किसिमको आर्टिफिसियल इन्टेलिजेन्सहरू हुन्छन्। यसमा चाहिँ कारसँग रिलेटेड हो, भेहिकल्समा चाहिँ कसरी आर्टिफिसियल इन्टेलिजेन्स युज भइरहेको छ त्योसँग रिलेट गरेर यो च्याप्टर हो। हामी यो आर्टिफिसियल इन्टेलिजेन्समाथि यसै पनि हामी चर्चा गर्नेछौँ यो च्याप्टरको अन्त्यमा है, किनभने यसमा आर्टिफिसियल इन्टेलिजेन्ससँग रिलेटेड यो च्याप्टर भएकोले गर्दा आर्टिफिसियल इन्टेलिजेन्सको एसे पनि सोध्न सक्छ। त्यसैले आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा हामी डिटेलमा एसे चाहिँ यसको च्याप्टरको अन्त्यमा पढ्नेछौँ। अब यसमा चाहिँ प्रत्येक वर्डलाई, प्रत्येक लाइनको चाहिँ मिनिङ हामी क्लियरली बुझ्न कोसिस गर्छौँ, किन हामीलाई थाहा छ कि सिन प्यासेज जुन हुन्छ नि त्यो हाम्रो टेक्स्ट बुकबाट हुन्छ र हाम्रो टेक्स्ट बुकको जति पनि कुरा हुन्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ है। त मैले सुरु गरेँ यो how driverless car will change our world. Coming डेजमा चाहिँ यस्तो कार जुन आर्टिफिसियल इन्टेलिजेन्स युज भएको हुन्छ, जसमा ड्राइभर हुँदैन है, ड्राइभरको सिट खाली हुन्छ र कार चाहिँ के हुन्छ त मुभ गर्छ फुल्ली। चाहिँ यो के हुन्छ, जुन मोबाइलमा हाम्रो एप्लिकेसन हुन्छ नि, मोबाइल एप्सहरू है, त्यो एप्स बेस्ड चाहिँ के हुन्छ त यो कारले काम गर्छ। यो जुन कार हुन्छ नि त्यसको मोबाइलमा एप पनि हुन्छ है, अनि प्यासेन्जरले चाहिँ त्यो मोबाइल एपबाटै त्यो कारलाई बोलाउँछ पनि। त्यो सबै डिटेल्सहरू मोबाइल एपमा राख्दा के गर्छ त कार त्यो अकर्डिङ चाहिँ वर्क गर्छ। यहाँ चाहिँ सुरु गरौँ अब यो पार्ट। यो चाहिँ बाई जेनी कसक भन्ने 30 नोभेम्बर 2021मा चाहिँ यो बिबिसी को वेबसाइटमा चाहिँ आएको हो। यो व्यक्ति यो चाहिँ जर्नलिस्ट हो, पत्रकार हो। यो पत्रकारले चाहिँ 30 नोभेम्बर 2021मा यो आर्टिकल लेखेको हो। यसको बारेमा हामी कुरा गर्छौँ। अब हेरौँ है कस्तो आर्टिकल रहेछ, ध्यानले यहाँ चाहिँ हेर्नु होला। अनि यो च्याप्टरको अन्त्यमा चाहिँ हामी के गर्नेछौँ त यो च्याप्टरमा दिएको क्वेसन आन्सरहरूको बारेमा छलफल गर्नेछौँ। It's a late night in the metro area of Phoenix, Arizona. यो फिनिक्स हो, याद राख्नु होला, फिनिक्स पढ्दा। यो एरिजोना, फिनिक्स एरिजोना ठाउँको नाम भयो। त्यसो त्यो एरियामा चाहिँ समय बताइरहेछ। त्यो समयमा कस्तो छ त, त्यो त्यहाँको ठाउँ कस्तो छ अहिले, त्यो ठाउँ कस्तो छ भन्दाखेरि it's late night, late नाइटको समयमा मेट्रो एरिया अफ फिनिक्स एरिजोनाको कुरा आउँदैछ। Under the artificial glare, artificial glare हेर्नु है, जुन प्रकाश छ, ग्लेयर भनेको लाइट हो होइन, आर्टिफिसियल लाइटहरू मतलब अफ स्ट्रिट ल्याम्प्स, रोडका जुन बत्तीहरू हुन्छ उसले आर्टिफिसियल लाइट मतलब सूर्यको लाइट भएन, चन्द्रमाको लाइट भएन, किनभने त्यो के भइहाल्छ, नेचुरल भइहाल्छ। तर यहाँ आर्टिफिसियल लाइटको कुरा आउँदैछ। के को आर्टिफिसियल लाइट आउँदैछ, ग्लेयर आउँदैछ? स्ट्रिट ल्याम्प्सको, जुन रोडमा बत्तीहरू हुन्छ त्यसको। A car can be seen slowly approaching, त्यहाँ एउटा कार चाहिँ बिस्तारै आइरहेको देखिन्छ है। Active sensor on the vehicle radiate a low hum, त्यो कारमा विभिन्न किसिमको सेन्सरहरू युज भएको जुन जहिले पनि के छ त एकदम एक्टिभ हुन्छ र त्यो सेन्सरले चाहिँ radiate a low hum, a humming sound है, बिस्तारै सानो आवाज, गाडीको आवाज हो यो, रेडिएट गरिरहेको हुन्छ। मतलब रेडिएट गर्नुको मतलब के, इमिट गरिरहेको हुन्छ, गिभ गरिरहेको हुन्छ, दिन्छ, दिइरहेको हुन्छ है। त्यसमा सेन्सर जुन हुन्छ नि, कारको सेन्सरले एउटा गाडीको जुन आवाज हुन्छ नि त्यो एकदम लो साउन्डमा चाहिँ के गर्छ, प्रड्युस गरिरहन्छ। A green and blue W glows from the wind screen, giving off just enough light to see inside to a completely empty driver's seat. त्यो कारमा चाहिँ विन्ड स्क्रिनमा जुन स्क्रिन हुन्छ नि अगाडिको सिसा, त्यो सिसामा चाहिँ ग्रिन र ब्लू कलरको डब्ल्यू आकारको चाहिँ लाइट के हुन्छ, ग्लो गरिरहन्छ है विन्ड स्क्रिनमा, giving off just enough light to see inside, र भित्र एकदम क्लियरली देखोस् त्यति मात्र लाइट हुन्छ, धेरै लाइट हुँदैन। इनफ, इनफ भनेको पर्याप्त हुन्छ, लाइट टु सी इनसाइड, त्यो भित्र हेर्नको लागि।
To a completely empty driver seat, जहाँ चाहिँ कम्प्लिटली एम्प्टी मतलब पुरै खाली हुन्छ ड्राइभर सिट, त्यहाँ के हुन्छ त भित्र पुरै खाली हुन्छ। The wheel navigates the curve steadily, parking as an arrival notification pings on the phone of the person waiting for it. हेर्नु है त, the wheel navigate the curve, व्हिलको जुन कर्भ हुन्छ नि, व्हिल कर्भ भनेपछि कस्तो, चक्काको जुन यहाँ दिएको हुन्छ नि रिङ, रिम जसलाई भन्छ हामी, त्यो कर्भ हो, व्हिल कर्भ्स त्यसलाई भन्छ। त्यो नेभिगेट हुन्छ, नेभिगेट मतलब यताउति, जसरी कि स्टेरिङ जब घुमाउँछ नि त त्यो कसरी चक्का घुमिरहन्छ, यताउता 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 घुम्छ, त्यो नेभिगेट गरेको हो त्यो। त the wheel navigate the curve steadily, steadily मतलब लगातार नेभिगेट भइरहन्छ त्यो। पार्किङ, त्यहाँ पार्किङसम्म, as an arrival notification ping on the phone of the person waiting for it. किनभने जो मान्छे त्यो कारलाई वेट गरिरहेको हुन्छ नि पार्किङ ठाउँमा, पार्किङ हुने ठाउँमा जहाँ वेट गरिरहन्छ मान्छे त्यो कारलाई, त त्यो कार के हुन्छ यहाँ हेर्नु है, एन एराइभल नोटिफिकेसन पिङ्स, त्यो वेट गरिरहेको जो मान्छे छ नि उसको मोबाइलमा एराइभल नोटिफिकेसन मतलब त्यो कार आइसकेको हो भन्ने कुराको नोटिफिकेसन पिङ गर्छ। पिङ मतलब म्यासेज आउँछ नि, अनि म्यासेजको जुन रिङटोन हुन्छ नि त्यसलाई त्यो साउन्ड जुन प्रड्युस हुन्छ त्यसलाई पिङ साउन्ड भन्छ है। अन the phone, मान्छेको फोनमा के हुन्छ, नोटिफिकेसन आउँछ, म्यासेज कि कार के भयो त आइसकेको छ भनेर। When they open the door to climb inside, जब त्यो व्यक्तिले प्यासेन्जरले ढोका खोल्छ कारको भित्र जानको लागि, अ भोइस ग्रिट्स देम, उनीहरूलाई एउटा आवाजले के गर्छ, अभिवादन गर्छ। Over the vehicle's sound system, र त्यो भेहिकलको गाडीको साउन्ड सिस्टममा त्यो आवाज सेट भएको हुन्छ र त्यो आवाजले के भन्दैछ, "Good evening, this car is all yours with no one up front, it says." त्यो आवाजले भन्छ त्यसलाई चाहिँ गुड इभिनिङ भनेर चाहिँ के गर्छ, नाइट टाइम हो नि है त, गुड इभिनिङ भन्छ। This car is all yours मतलब यो कार तपाईँकै हो, with no one up front, अहिलेसम्म कोही अग्रिम पैसा तिरेको छैन भनेर त्यो आवाजले भन्छ। अप फ्रन्ट भनेको हो है, एडभान्समा जुन पेमेन्ट गर्छ नि त्यसलाई हामी अप फ्रन्ट भन्छौँ। This is Waymo One robo taxi है, त्यो ट्याक्सीको नाम हो Waymo One robo taxi, robo taxi, robo taxi कम्पनीको नाम हो। त Waymo One robo taxi, this is Waymo One robo के अरे रोबो ट्याक्सी, यो वाइमो वान रोबो ट्याक्सी हो। Hailed just 10 minutes ago using an app, जसलाई जस्ट 10 मिनट, भर्खर 10 मिनट अगाडि चाहिँ हेल्ड गरिएको हुन्छ। यहाँ हेर्नु त क्लियर छ, हेल्ड भनेको बोलाइएको छ, called just 10 minutes ago using an app, एउटा मोबाइल एपको मद्दतले त्यसलाई जस्ट 10 मिनट पहिले के गरिएको हुन्छ त बोलाइएको हुन्छ। The open use of this service to the public slowly expanding across the US is one of the many developments signaling that driverless technology is truly becoming a part of our lives. Truly becoming a part of our lives. यहाँ भनिरहेछ कि जुन यो ओपन युज जुन छ नि यो सर्भिसको, जसले पनि युज गर्न पाए कि एप्लिकेसनको मद्दतले, स्लोली एक्सपान्ड हुँदैछ अक्रस युएसए, युएसए भरि युएसए भरि यो के हुँदैछ, फैलिँदैछ, बढ्दैछ। Is one of the many development signaling that driverless technology is truly becoming a part of our life. धेरै डेभलपमेन्टका जुन कुराहरू छ नि, त्यो डेभलपमेन्टका कुराहरूमध्ये यो ड्राइभरलेस कार पनि एउटा के हो त एकदम truly becoming a part of our life, हाम्रो जीवनको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ बन्दैछ। प्रत्येक सेन्टेन्सलाई डिस्क्राइब गर्दैछु, प्रत्येक सेन्टेन्सको मतलब राम्ररी बुझ्नु होला, किनभने योसँग रिलेटेड ट्रु फल्स पनि हुनसक्छ, फिल इन the blanks हुनसक्छ है, क्वेसन आन्सर हुन्छ, अरेन्ज इन अर्डर हुन्छ। त्यही भएर प्रत्येक लाइनलाई अलिकति क्लियरली ध्यानले सुन्नु होला। अर्को प्याराग्राफमा जाउँ। The promise of driverless technology has long been enticing है। यो ड्राइभरलेस जुन कार आउने प्रमिस छ, प्रमिस भनेपछि एउटा आशा छ भनौँ न होइन, यहाँ प्रमिसलाई चाहिँ आशाको रूपमा हामी लेख्न भन्न सक्छौँ। जुन the promise of driverless technology has been enticing, long been enticing हुन्छ, धेरै दिनदेखिको एउटा पर्खाइ थियो चाहिँ यो ड्राइभरलेस कार आउनु भनेको धेरै दिनदेखिको एउटा प्रतीक्षार्थको कुरा, प्रतीक्षाको कुरा थियो, आकर्षणको कुरा थियो भन्ने यहाँ भन्न सकिन्छ। It has the potential to transform our experience of commuting and long journey है। यसले चाहिँ यसमा चाहिँ के पोटेन्सियल छ भन्दाखेरि हाम्रो ट्रान्सफर्म गर्ने, चेन्ज गर्ने, के चेन्ज गर्ने? एक्सपेरियन्स कम्युटिङ, यात्राको जुन एउटा अनुभव हुन्छ नि मान्छेमा, त्यो यात्राको अनुभवलाई चाहिँ परिवर्तन गरिदिन्छ। एन्ड लङ जर्नी है, र लामो यात्राहरूको जुन एउटा अनुभव हुन्छ मान्छेहरूमा, त्यसलाई चाहिँ यसले के गर्नेछ त? यो ड्राइभरलेस कारलाई चेन्ज गर्नेवाला छ। Take people out of high risk working environment, high risk working इन्भाइरोमेन्टबाट मान्छेलाई के गर्न सक्छ? यसले छुटकारा दिन सक्छ है। टेकिङ पिपल आउट अफ, यहाँ भन्ने चाहिँ out of high risk working environment, high रिस्कमा जुन काम गर्ने एउटा इन्भाइरोमेन्ट छ गाडी सम्बन्धी कुराको, त्यसबाट पनि यसले छुटकारा दिलाउँछ। And streamline of our industries, इन्डस्ट्रिजहरूलाई पनि स्ट्रिमलाइन, स्ट्रिमलाइन भनेको जुन अनावश्यक कुराहरू हुन्छ नि त्यसलाई कम पार्नु के। इन्डस्ट्रियलहरूमा पनि अनावश्यक कुराहरू जुन हुन्छ नि, गाडीहरूमा अनावश्यक रूपले कुनै कुराहरू थपिन्छ, त्यो कुराहरूलाई पनि यसले के गर्छ? कन्ट्रोल गर्छ। किनभने ठ्याक्कै त्यो एआईमा बेस्ड छ, आर्टिफिसियल इन्टेलिजेन्समा बेस्ड छ, पुरै कम्प्युटराइज सिस्टम छ, त्यसमा अनावश्यक कुराहरूको आवश्यकतै पर्दैन। It is key to helping us build the cities of the future. It is key, एउटा कीको रूपमा छ, के को लागि? To helping us build the cities of the future. फ्युचरको सहर कस्तो हुनेछ? अहिलेको सहरहरू के छ? पुरै गाडी घोडाले होइन, पुरै जाम हुन्छ, प्याक हुन्छ। फ्युचरको जुन छ नि, फ्युचरको सहर कस्तो हुन्छ भन्ने कुरा बिल्ड गर्न, फ्युचरको सहर बिल्ड गर्नमा एउटा यो की हुन सक्छ, मतलब हेल्पफुल कुरा हुन सक्छ। वेयर our Reliance and, जहाँ चाहिँ हाम्रो निर्भरता जुन छ नि गाडीहरूमा है, र विश्वसनीयता जुन छ नि गाडीहरूप्रतिको, है एकछिन हेर्नु रहेछ, वेयर our Reliance विश्वसनीयता भनौँ न, विश्वसनीयता है, एन्ड रिलेसनसिप सम्बन्ध विथ कार्स are redefined. गाडी चढ्ने, कार चढ्ने जुन एउटा मान्छेको एउटा कन्सेप्ट छ होइन, गाडी चढ्दाको जुन एउटा विश्वसनीयता छ, त्यसलाई चाहिँ पुनः परिभाषित गरिँदैछ। हेर्नु कसरी, lowering carbon emissions and paving the way for more sustainable way of living. हेर्नु है, त्यसले के गर्नेवाला रहेछ? लोवरिङ कार्बन इमिसन्स, जुन गाडी धुवाहरू दिन्छ नि, कार्बन मोनोक्साइडहरू दिन्छ नि वा कार्बन दिन्छ नि, त्यो चाहिँ कम भइहाल्छ है। And paving the way of more sustainable ways of living, र जुन मान्छेहरूको जुन एउटा वे अफ लिभिङ छ, बाँच्ने तौर तरिका छ, त्यो चाहिँ के हुनेछ त? सस्टेनेबल हुन्छ, लङ लास्टिङ हुन्छ, राम्रो हुन्छ। And it could make our travel safer, यसले हाम्रो यात्रा पनि के हुन जान्छ? सेफ हुन जान्छ, सुरक्षित हुन जान्छ। जुन एक्सिडेन्टहरू हुन्छ, रोड एक्सिडेन्टहरू, त्यो पनि के हुन्छ यसले गर्दा, आर्टिफिसियल इन्टेलिजेन्स युज भएको कारले गर्दा वा ड्राइभरलेस कारले गर्दा के हुन्छ? सेफर हुन जान्छ हाम्रो यात्रा। The World Health Organization estimates that more than 1.3 million people die each year as a result of road and traffic crashes. हेर्नु, रोड एक्सिडेन्टमा 1.3 million people every year, मतलब हरेक वर्ष चाहिँ के हुन्छ, मृत्यु भइरहेको छ। केले गर्दा? रोड एक्सिडेन्टले गर्दा। We want safer roads and less fatalities. हामीलाई के चाहियो? सुरक्षित रोड चाहियो र लेस फ्याटलिटिज मतलब लेस चाहिँ घातक हुनु पर्यो। रोड ट्राभलिङ जुन हुन्छ, रोडको यात्रा, त्यो कम घातक हुनु पर्यो। Automation ultimately could provide that. र जुन अटोमेसन छ नि, यो अटोमेसन यहाँ हेर्नु है वर्ड अटोमेसन मतलब अटोमेटिक चल्ने जुन सिस्टम छ नि, त्यसले अल्टिमेटली could provide that, त्यो दिन्छ। के कुरा दिन्छ? सेफ रोड दिन्छ, कम एक्सिडेन्ट दिन्छ है यसले। सेज क्यामिला फाउलर, क्यामिला फाउलर भन्ने व्यक्तिले भन्दैछ, जो को हो त? Head of automated transport for the UK Transport Research Laboratory. Transport Research ल्याबोरेटरीको जुन यो को हो, यो मान्छे हेड हो, चिफ हो है त। उसले चाहिँ यो स्टेटमेन्ट दिएको छ। यो टिआरएलको फुल फर्म सोध्न सक्छ, याद राख्नु होला, Transport Research Laboratory. Okay, let's move ahead. But in order for driverless technology to become mainstream, जुन यो ड्राइभरलेस टेक्नोलोजीलाई नै प्रमुख, मेन स्ट्रिम भनेको प्रमुख धारको रूपमा यदि ल्याउनु छ भने much still needs to change, धेरै कुरामा परिवर्तन ल्याउनु पर्नेछ है। Driverless vehicle should be a very calm and serene way of getting from A to B. है, जुन ड्राइभरलेस कारहरू हुन्छ त्यो एकदमै काम एन्ड सेरेन हुनु पर्यो, एकदम बिस्तारै होइन, र एकदम शान्त भन्छ नि, काम एन्ड सेरेन भनेको शान्त हुनुपर्छ। Getting from one place to another, A to B भनेको एक ठाउँबाट अर्को ठाउँमा जाँदा त्यसको स्पिड एकदम कन्ट्रोल हुनु पर्यो, शान्त हुनु पर्यो, मतलब स्पिड कन्ट्रोल हुनु पर्यो होइन, जसले एक्सिडेन्ट गराउँदैन। But not every human driver around it will be behaving in that way. तर जो ह्युमन ड्राइभरहरू छ, मान्छेले ड्राइभ गरिरहन्छ, त्यो चाहिँ त्यो तरिकाले बिहेभ गर्दैन। मान्छेहरूको ड्राइभिङ जो हुन्छ नि, मान्छे पछि फरक हुन्छ। तर जब यो अटोमेटेड हुन्छ होइन, एआई युज भएको हुन्छ, त्यसको सिस्टम एकै किसिमले चाहिँ वर्क गरिरहेको हुन्छ। Says David Hind, Chief Assistant for Safety and Investigation at TRL. त्यो डेभिड हिन्ड चिफ साइन्टिस्ट रहेको छ टिआरएलको, यहाँ छ ट्रान्सपोर्ट रिसर्च ल्याबोरेटरीको यो चाहिँ चिफ साइन्टिस्ट, जसले यस्तो किसिमको चाहिँ अभिव्यक्ति दिएको छ। It has got to be able to cope with human drivers speeding है। यो गाडीले चाहिँ के कोप गर्नु पर्यो? कोप मतलब कोअपरेसन भन्छ नि, त्योसँग सम्बन्ध गर्नु पर्यो। केसँग भन्दाखेरि ह्युमन ड्राइभर स्पिडिङ, मान्छेको जुन ह्युमन ड्राइभरको जुन स्पिडिङ छ नि, त्योसँग यसको यो अटोमेटेड कारको पनि के हुनु पर्यो? स्पिडिङ म्याच हुनु पर्यो। फर इन्स्टेन्स, इक्जाम्पलको लागि दिइरहेछ, or breaking the rules of the road, वा रुलको जुन रुलहरू हुन्छ नि, रोडको रुल, त्यसलाई ब्रेक गरिरहेको छ, त्योसँग पनि कोप गर्नु पर्यो भन्छ कि। And that's not the only challenge. त्यो मात्र एउटा च्यालेन्ज भनेको चुनौती होइन, मतलब यो एउटा मात्र समस्या होइन कि अरू समस्याहरू छ, जस्तो कि there is regulation, rethinking the highway code. अब रेगुलेसन जुन छ नि गाडीहरूको रुल रेगुलेसन, ड्राइभरको त्यो रुल रेगुलेसनको पनि विचार गर्नु पर्यो। Rethinking the highway code, highway कोडहरू हुन्छ, मतलब कोड भनेको नियम कानुन हो, गाडी चलाउँदा हाइवेको नियम कानुन, त्यसको कुरा गर्नुपर्छ। पब्लिक पर्सेप्सन, मान्छेहरूको धारणा होइन, गाडीप्रति, गाडी चलाउने प्रति, ट्राभलिङ गर्ने प्रतिको जुन धारणा छ, पर्सेप्सन, त्यो कुरा गरिरहेछ। Improving the infrastructure of street है, रोडहरूको, सहरहरूको चाहिँ इन्फ्रास्ट्रक्चर, मतलब रोडको यहाँ दिइरहेछ, जस्तो town, cities and the big question ultimately is liability for. अच्छा, यहाँ हेरौँ पहिला इन्फ्रास्ट्रक्चर जुन हुन्छ नि, रोडको इन्फ्रास्ट्रक्चर, जस्तो कि विभिन्न किसिमका कुरा हुन्छन्, ट्राफिक लाइट्स भयो होइन, जेब्रा क्रसिङ भयो वा लाइनिङ हुन्छ, रोडको दुईतिर घेरा हुन्छ, यो कुराहरू इन्फ्रास्ट्रक्चर अफ स्ट्रिट अन्तर्गत पर्छ। Town, cities and the big question, सबभन्दा ठुलो प्रब्लम के छ भन्दाखेरि ultimately liability for road accident. Road एक्सिडेन्टको liability, लायबिलिटीको मतलब हो जिम्मेवार, मतलब को हुन जान्छ। लायबिलिटी मतलब त्यसको दायित्व, रोड एक्सिडेन्ट भयो भने त्यसको दायित्व चाहिँ कसले लिने, त्यो लायबिलिटी भनेको जिम्मेदार को हुने। कार मान्छे ड्राइभरलेस छ है, अरू कारले ठोक्यो भने त्यसमा ड्राइभर हुन्छ, चढ्ने मान्छे छ, कारको ओनर छ है, त्यो एक्सिडेन्ट भयो भने त्यसको दायित्व कसमाथि जान्छ, यो एउटा ठुलो समस्याको रूपमा, चुनौतीको रूपमा रहेको छ है। अगाडि हेरौँ। The whole insurance industry is looking into how they are going to deal with that change from a person being responsible and in charge to the vehicle doing that. है, यहाँ इन्सुरेन्स कम्पनीहरूले जुन इन्सुरेन्स जब एक्सिडेन्ट हुन्छ त इन्सुरेन्स कम्पनीहरूले पे गर्छ। इन्सुरेन्स कम्पनीहरूलाई यो कुरा क्लियर भइरहेको छैन, उनीहरूले यो कुरा खोज्दैछ कि यो चाहिँ कसले रेस्पोन्सिबिलिटी लिने, यो एक्सिडेन्ट भयो भने कसको रेस्पोन्सिबल हुन्छ, जो a person being responsible and in charge of the vehicle, travelling गर्ने पर्सन हो कि जो गाडीको इन्चार्ज हो, जसको भेहिकल छ त्यो हुन्छ कि भनेर चाहिँ says Richard Jinks, vice president of commercial at Oxfordshire based driverless vehicle software company Oxbotica. Oxbotica जुन छ नि ड्राइभरलेस कार कम्पनी हो, उसको चाहिँ को रे प्रेसिडेन्ट, मतलब उसको जुन अध्यक्ष छ नि रिचार्ड जिङ्क्स, उसले चाहिँ भाइस प्रेसिडेन्ट है, उसले चाहिँ के गरिरहेछ त यो स्टेटमेन्ट दिएको छ। Which has been testing its technology in cars and delivery vehicles at several locations across the UK and Europe. यो अक्सबोटिका कम्पनीले चाहिँ के गरिरहेछ, चेक गरिरहेछ र यो कार विभिन्न ठाउँमा डेलिभर गराइरहेको छ। विभिन्न ठाउँ भन्दाखेरि कहाँ कहाँ, युके र युरोपमा। यो चाहिँ अक्सबोटिका के हो भनेर क्वेसन आयो भने हामी यो कुरा लेख्न सक्छौँ है। अगाडि हेर्नु होला। The ultimate vision experts are working towards is of completely driverless vehicles, both within industry wider transport networks, personal use cars that can be deployed and used anywhere and everywhere around the world. अब जुन एक्सपर्ट्सहरू छ नि है, त्यो एक्सपर्ट्सहरूले केही भिजन ल्याइरहेछ कि the ultimate vision एक्सपर्ट्सहरू छ नि, त्यो एक्सपर्ट्सहरूले केमा वर्क गर्दैछ कि यस्तो कम्प्लिटली ड्राइभरलेस कार बनाउनु छ हैन, कम्प्लिटली ड्राइभरलेस भेहिकल बनाउनु छ, both within industry and wider transport network. इन्डस्ट्रीको कुरा गरिरहेछ, त्यसपछि ट्रान्सपोर्ट नेटवर्क हुन्छ हैन, त्यसको कुरा किनभने त ट्रान्सपोर्ट नेटवर्कको कुरा आइहाल्यो, किनभने यो पुरै कम्प्युटराइज प्रविधिबाट हुन्छ है। त्यसको एन्ड पर्सनल युज कार्स र पर्सनल युज कार्सहरूको लागि उसले के गर्दैछ, that can be diploid, जुन चाहिँ डिप्लोइड गरिन्छ। डिप्लोइड भनेको युज्ड हो है। डिप्लोइड भनेर हामी कसलाई भन्छौँ त, युज गर्नुलाई भन्छौँ, जुन तैनात गरिन्छ नि हरेक ठाउँमा, त्यो भयो। And used anywhere everywhere around the world, जुन हरेक वर्ल्डमा चाहिँ हरेक ठाउँमा युज गर्न सकिन्छ। खास गरी यहाँ यो लाइनमा यो कुरा भनिरहेछ कि एक्सपर्टहरूले कम्प्लिटली ड्राइभरलेस कार बनाउन खोज्दैछ इन्डस्ट्री, वाइडर ट्रान्सपोर्ट सिस्टम र पर्सनल युजको लागि है, जुन चाहिँ पुरै संसारभरि युज गर्न सकिन्छ। But with all these hurdles, यसले माथि जति पनि हर्डल्सहरू थियो, अवरोधहरू थियो, in place, what exactly does the next 10 years have in store for autonomous vehicle? है, यहाँ हेर्नु होला, दुईटा मैले यो इन प्लेस भन्यो अनि इन स्टोर फर है, यो दुईटा फ्रेजल भर्बहरू छ, के अरे फ्रेजहरू छ, यसको डबल मिनिङ लाग्छ। जस्तै but with all these hurdle in place है, इन प्लेस भनेको सेट गरिएको, जति पनि बाधाहरू यहाँ माथि सेट भइरहेछ, आइरहेछ, what exactly does the next 10 years have, आउँदो 10 वर्षभित्रमा के हुनेवाला छ है, likely to happen, in store for भनेको, इन स्टोर फर भनेको लाइकली टु ह्यापन, हुनेवाला छ, के हुनेवाला छ, कसलाई, अटोनोमस भेहिकल्सलाई। भनेको मतलब आउँदो 10 वर्षमा है यो जुन अटोनोमस भेहिकल्सहरू छ त्यसको अवस्था के हुनेवाला छ भनेर भनिरहेछ। ओके, अब अगाडि यहाँ एउटा फेरि टपिक जस्तो दियो, 2 इयर्स फ्रम now, अहिलेदेखि, आजदेखि 2 वर्षसम्म के हुनेवाला छ, 2 इयर्स फ्रम now, आजदेखि अहिलेदेखि 2 इयर्ससम्म के हुनेवाला छ। यहाँ कहिलेको कुरा गरिरहेछ, 2000 है 21 भनेपछि 2023 नोभेम्बरसम्मको कुरा भइरहेछ। कस्तो सिचुएसन कुन ठाउँमा पुग्नेछ यो के भन्छ अरे यसलाई ड्राइभरलेस कार भन्ने कुरा गरिरहेछ। हेरौँ यहाँ के के छ। The biggest hurdle for those in the driverless technology industry is how to get the cars to operate safely and effectively in complex and unpredictable human environments. हेर्नुहोस्, बिगेस्ट हर्डल के छ, सबभन्दा ठुलो समस्या के छ कि in the driverless technology industry is how to get the biggest hurdle for those in the driverless technology industry. Driverless technology इन्डस्ट्रीको लागि सबभन्दा ठुलो अवरोध के छ भन्दाखेरि how to get cars to operate safely and effectively in complex. कारलाई कसरी अपरेट गर्ने, अपरेट गर्नु भने चलाउने, कसरी सेफली र effectively in complex and unpredictable. Complex भनेको त थाहै होला होइन, कठिन भयो, र अनप्रिडिक्टेबल मतलब यस्तो जुन अनुमान गर्न सकिँदैन, ह्युमन इन्भाइरोमेन्ट, मान्छेको इन्भाइरोमेन्टलाई अनुमान गर्न सकिँदैन कि के हुनेवाला छ। मान्छे हिँड्दा हिँड्दा के गर्छ, रोडहरूमा हेर्नुहुन्छ होला, बाइक लिएर गइरहेको हुन्छ अनि ऊ बाइक लिएर सिधै जान्छ कि कहीँ मोड्छ होइन, त्यो हामी अनप्रिडिक्टेबल हुन्छ। त्यो कतिले साइड लाइट पनि बाल्दैन र ठ्याक्कै मोडिदिन्छ होइन, अनि त्यस्तोमा एक्सिडेन्ट हुन्छ। यस्तोलाई चाहिँ complex and unpredictable human environment भन्छ कि। यस्तो ठाउँमा चाहिँ त्यो ड्राइभरलेस कारले कसरी काम गर्न सक्छ इफेक्टिभली एन्ड सेफली भन्ने कुरा एउटा के छ त, हर्डल छ कि अवरोध छ। बिगेस्ट क्र्याकिङ this part, यो क्र्याकिङ this part मतलब क्र्याकिङ गर्नु मतलब सल्भ गर्नु है, क्र्याकिङ भनेको सल्भिङ this part, यो प्रब्लमलाई सल्भ गर्नको लागि part of the puzzle will be the major focus of the next 2 years. आउने 2 वर्षमा साइन्टिस्टहरूले यो जुन complex and unpredictable human environment छ त्यसलाई क्र्याक गर्ने के गर्नेछ त, लाग्नेछ, क्र्याक गर्नमा मतलब सल्भ गर्नमा लाग्नेछ। At the MCT test facility है, यो एमसिटी टेस्ट फेसिलिटी त्यो गाडीलाई टेस्ट गर्ने सिस्टम होला। At the University Michigan experts are addressing this. हो, यो जुन समस्या छ नि त्यो समस्यालाई एक्सपर्टहरूले युनिभर्सिटी अफ मिचिगनमा एमसिटी टेस्ट फेसिलिटी अन्तर्गत यो एड्रेस गर्दैछ, मतलब Expert are addressing this मतलब यो समस्यामाथि के गर्दैछ त? फोकस गर्दैछ। The world's first purpose built testing ground for autonomous vehicle, it is mini town. हेर्नु है, अब टेस्ट गर्नको लागि त कहाँ टेस्ट गर्ने? रियल टाउनमा, रियल सिटीमा, रियल रोडमा त टेस्ट गर्न मिल्दैन। त्यसको लागि के गरिरहेको छ भनेपछि एउटा आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरेको छ। हेर्नु यहाँ, the world's first purpose built testing ground. Purpose built testing ground मतलब त्यो कुनै उद्देश्यको लागि चाहिँ टेस्ट गर्नको उद्देश्यको लागि एउटा ग्राउन्ड बनाइएको छ। फर कसको लागि त? अटोनोमस भेहिकल्सको लागि, जुन स्वचालित गाडीहरू छ त्यसको लागि। It is a mini town of sorts. हेर्नु के छ, एउटा सानो टाउनको निर्माण गरिएको छ, आर्टिफिसियल टाउन, आर्टिफिसियलै हुन्छ तर एउटा टाउन बनाइएको छ जहाँ त्यो टेस्ट गर्न सकिन्छ। Made up 16 acres of road and traffic infrastructure. त्यहाँ 16 एकरको रोड बनाइएको छ र ट्राफिक इन्फ्रास्ट्रक्चरहरू जस्तो कि ट्राफिक लाइट भयो, सिग्नल्स भयो, त्यसपछि रोडमा घेरा हुन्छ त्यो भयो, प्लस जेब्रा क्रसिङ भयो, यो सबै कुरा चाहिँ एउटा रियल इन्भाइरोमेन्ट क्रिएट गरेको छ। It includes traffic signals. ओ यहाँ दिइरहेछ त के के छ त्यसमा? ट्राफिक सिग्नल छ, साइन छ, अन्डरपास छ हैन। अन्डरपास भनेको रोडको तलबाट एउटा पास दिएको हुन्छ उतातिर जाने त्यो। बिल्डिङ फ्यासेट्स छ, बिल्डिङका जुन मोहडाहरू हुन्छ नि अगाडिको पछाडिको फ्रन्ट साइडहरू छ त्यो छ। ट्री कभर छ, रुखहरू छ। Home and garage exterior for testing delivery and ride hailing हैन। यहाँ के के छ? होम छ, ग्यारेज छ हैन, त्यसपछि राइड हेलिङको कुरा गरिरहेछ। And different terrains such as road. Terrains भनेको जमिनको भागलाई भन्छ, भूभाग भन्छ। कस्तो भूभाग भनेपछि रोड बनाइएको छ। पेडेस्ट्रियन मतलब पेडेस्ट्रियन भनेको हिँड्ने मान्छेको लागि बाटो बनाइएको छ, रेलवे ट्र्याक बनाइएको छ, रोड मार्किङ्स बनाएको छ, which vehicles must navigate. Road मार्किङ्सहरू हुन्छ जुन भेहिकलले नेभिगेट गर्छ त्यसको आधारमा काम गर्छ। It is here that experts test scenario that even the most experienced of drivers may be pressed to handle, from children playing in the street to two cars trying to merge on the junction at same time. हेर्नु के के काम गर्दैछ हेर्नु है, दुईटा काम गर्दैछ। यहाँ भनिरहेको छ it is here that expert test scenarios. एक्सपर्टले एउटा सिनारियो, सिनारियो भनेको एउटा दृश्य हुन्छ, परिदृश्य हुन्छ, जुन घटना गाडीहरू चलिरहन्छ त्यस्तो दृश्य कायम गरेको छ। That even the most experienced driver may be pressed to handle है, एउटा एकदम एक्सपिरियन्स ड्राइभरले चाहिँ प्रेस टु ह्यान्डल, ह्यान्डल गर्छ। प्रेस भनेको दबाबमा ह्यान्डल गर्छ कि एकदमै कठिन परिस्थितिमा चाहिँ ह्यान्डल गर्छ। के के घटना? From children playing in the street, बच्चा रोडमा खेलिरहेको हुन्छ मानौँ, त्यस्तो बेलामा त ड्राइभरलेस कारले कसरी कन्ट्रोल गर्छ? To two cars trying to merge at the junction at the same time, र एकैपटकमा दुईटा कार चाहिँ यस्तो जङ्सन भनेको यसरी प्लस छ मानौँ, यताबाट गाडी आउँछ यताबाट गाडी आउँछ भने यस्तो ठाउँमा दुईटा कार एकैपटक आयो भने त्यस्तो सिचुएसनलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरामाथि चाहिँ वर्क हुँदैछ है। यो पढ्यौँ हामी च्याप्टर। अब हाम्रो यहाँ क्वेसन आन्सरहरू आइरहेछ है। अब भिडियो धेरै लामो भयो, तपाईँहरू चाहिँ यो क्वेसन आन्सरहरू जे जति छ यहाँ चुज the best आन्सरहरू छ, यो एन्सर क्वेसन छ। त्यसपछि यहाँ एआई इन्टेलिजेन्समा चाहिँ के गरिरहेछ, यहाँ एउटा एसे लेख्न भनिरहेछ एआईमाथि, आर्टिफिसियल इन्टेलिजेन्समाथि हामी एसे पनि छलफल गर्छौँ। यो प्रत्येक क्वेसन आन्सर जुन छ यहाँ फिल इन the ब्ल्याङ्क्सदेखि लिएर अनि चुज the best आन्सरहरू छ, यो सबै हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। तपाईँहरू क्वेसन आन्सरहरू एक्सर्साइजहरू आफै पहिला ट्राई गर्नुहोस् यो पढाएको आधारमा, त्यसपछि म भिडियो हाल्नेछु, त्यसबाट म्याच गर्नुहोला कतिको मिल्यो। र च्यानल सब्सक्राइब गर्नुभएको छैन तुरुन्त च्यानल सब्सक्राइब गर्नु, किनभने एसईसम्म हामी यस्तै किसिमका मेटेरियलहरू लिएर आउनेछौँ, तपाईँहरूलाई धेरै हेल्प हुनेवाला छ है। त्यसको लागि च्यानल सब्सक्राइब गर्नुहुन्छ भने सजिलो हुन्छ र बेल आइकन पनि प्रेस गर्नुहोला ताकि भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन तपाईँहरूसम्म पुगोस्। एसईको लागि हाम्रो एकदमै साथ र सहयोग रहनेछ। तपाईँहरू च्यानल सब्सक्राइब गरेर सेयर गर्नुहोला, फ्रेन्ड्सहरूलाई भन्नुहोला। यो हामी युनिट 1 को कुरा गऱ्यौँ इङ्ग्लिसको है। अब भोलि अर्को चाहिँ हामी पहिला एक्सर्साइज गर्नेछौँ, त्यसपछि यसै गरी हामी चाहिँ प्रत्येक युनिटको बारेमा डिस्कसन गर्नेछौँ। हामीसँग जोड्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन्छु। बाई।